राजा आउनुपर्छ भनेर 100 जना 1000 जनाको जनताले नारा लाउँदैमा यो सडकमा आन्दोलन गर्दैमा आउने पनि होइन। जनताले चाह्यो भने यो व्यवस्थाको विकल्प के हो भन्ने कुराको पनि पहिचान गरेर कारणले गर्दा जनताले चाहे जे चाहन्छ त्यो बन्छ। जनताको एसपिरेसनमाथि तुषारापात हुने गरी काम गर्ने कुरामा उद्धत भइरह्यो नेतृत्व भने यिनै जनताले यिनलाई विस्थापित गर्नेछन्। यो कुरा पनि बुझे हुन्छ स्पष्ट ढङ्गले, स्पष्ट ढङ्गले बुझे हुन्छ।
म एउटा सन्दर्भ जोडिहाल्छु, एउटा सन्दर्भ जोडिहाल्छु।
स्पष्ट ढङ्गले के बुझे हुन्छ भने विस्थापित गर्नका लागि जनताहरू आउँछन् निश्चय पनि। जनताले चाह्यो 46 सालमा बहुदलीय चाहियो, पञ्चायती व्यवस्था ढाले। एउटा व्यक्ति सुन्नु एउटा राजनीतिक दलले मात्र चाहेर हुँदैन नि त।
तर तपाईँहरू त जनताको विरुद्ध पनि उठ्नु भएको छ नि, जनताको विरुद्ध तपाईँहरू उठ्नु भएको छ।
राजनीतिक दलले कुनै पनि विषयवस्तुको नेतृत्वको उठान गर्ला, विषयवस्तुको उठान गर्ला र त्यसलाई गन्तव्यमा पुर्याउनका लागि, त्यसलाई चाहिँ एउटा एकदमै स्मुथ ढङ्गले त्यसलाई चाहिँ परिणाममुखी बनाउनका लागि जनता जबसम्म त्यो आन्दोलनसँग, त्यो अभियानसँग, त्यो नेतृत्वसँग जबसम्म जोडिँदैन, त्यो भावनासँग जबसम्म जोडिँदैन नि, तबसम्म हामीले निष्कर्ष प्राप्त गर्दैनौँ। यो कुरा बुझेर राख्दा हुन्छ राजनीतिक दलका सम्पूर्ण नेतृत्व होइन।
तर अहिलेको नेताहरू।
यो देशमा सेवा गर्न आएका हौँ हामी, जनताको प्रतिनिधि भएर जनताको विश्वासलाई जित्न आएको, विश्वासलाई हामी कार्यान्वयनमा रूपान्तरण गर्छौँ भनेर हामी नेतृत्वमा आएकौँ, राजनीतिमा आएकौँ। त्यसरी यहाँ भ्रष्टाचार गर्न, म अकुत सम्पत्ति कमाउला, काठमाडौँमा 10-12वटा घडेरी जोडौँला, घरौँ जोडौँला, विदेशमा पैसा पठाउला, लगेर विभिन्न मुलुकहरूमा पैसा राखौँला भन्ने किसिमको त्यो ध्येय यदि कसैले राख्छ भने त्यो व्यक्तिलाई निस्तेज गर्नुपर्छ। कुनै खतरा मडारिरहेको छ नेपालको राजनीतिमा भन्ने प्रश्नहरू छन्, ती प्रश्नहरू पनि आफै निस्तेज हुँदै जानेछन्।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समारोह सन्दर्भ। आजको कार्यक्रम समारोह सन्दर्भमा नेपाली काङ्ग्रेसका नेता डीबी सुनारसँग संवाद गर्नेछौँ। आजको संवाद गर्नुभन्दा पहिला नेपालीको दोस्रो ठुलो चाड तिहारको शुभकामना, नेपाल सम्बतको पनि शुभकामना छ, त्यसैगरी छठ पर्वको शुभकामना छ। आजको संवादमा व्यवस्थामाथिको प्रहारमा नेपाली काङ्ग्रेसभित्रका नेताहरू, युवा नेताहरूले कसरी हेरिरहेका छन्? किनकि सर्वदलीय बैठकले निष्कर्ष निकालिसकेको अब सत्तामाथि प्रहार हुँदैछ, एकजुट हुनुपर्छ, एकजुट भएर लाग्नुपर्छ, गणतन्त्रको विकल्प छैन भनेर संवाद गर्दै गर्दाखेरि किन गणतन्त्र कमजोर हुँदै त्यसो भए? किन यो पाटोमा खोजी भएन? नेपाली काङ्ग्रेसभित्रका नेताहरू के भन्दैछन्? किन व्यवस्थामाथि प्रहार हुँदैछ? किन निष्कर्ष निकाले प्रमुख दलका नेताहरूले? अब हामी लड्नुपर्छ, एक ठाउँमा उभिनुपर्छ भनेर संवाद किन गरेर आज हामी यो पाटोमा विशेष बहस गर्छौँ, संवाद गर्छौँ। अब सचिनुपर्ने ठाउँ कहाँनिर हो त? किन गणतन्त्र बलियो हुन सकेन? किन माथि उठ्न सकेन? किन आवाज उठ्दैछन् यसको विरुद्धमा? लगायत हामी समसामयिक विषयमा संवाद गर्छौँ। अहिले देशमा चाडपर्व चलिरहेका छन्, देशमा महँगी बढेको छ, चिनीको अभाव अझै पनि छ, किन निकास पाइरहेको छैन? आज उद्योग मन्त्री पनि काङ्ग्रेसकै छन्। काङ्ग्रेसका उद्योग मन्त्री भन्छन् भ्रष्टाचार भइरहेको छ, अनियमितता भइरहेको छ, हामीले चाहिँ नि चिनीको मूल्य नियन्त्रण गर्न सकिरहेका छैनौँ भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ। त्यसो भए अब नियन्त्रण कसले गरिदिने हो त? त्यसो भए आम जनताको लागि राहत उपलब्ध कसले गरिदिने हो? आज हामी यो पाठमा के संवाद गर्छौँ र काङ्ग्रेसभित्रको विवाद, कोशी प्रदेशले निम्ताएको विवाद अब साम्य भएको हो कि होइन, लगायत सरकार परिवर्तनको सम्भावना के हो, हामी यी केही पाटोमा संवाद गर्छौँ। अब भने आजको कार्यक्रम समारोह सन्दर्भमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता डीबी सुनारलाई जुन चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सर्वप्रथम माउन्टेन टेलिभिजन परिवारको तर्फबाट तपाईँलाई तिहार, नेपाल सम्बत, छठको शुभकामना।
यहाँलाई पनि सोही कामना गर्दछु।
अब संवाद सुरुवात गरौँ। व्यवस्थामाथि प्रहार हुँदैछ भनेर चौतर्फी संवाद चलिरहेको छ। विशेष गरी यसको निष्कर्ष चाहिँ नि पार्टीका शीर्ष दलहरूले निकालिदिए, निर्णय गरे, अब हामी एकजुट हुनुपर्छ भन्ने संवाद 21 गतेको सर्वदलीय बैठकबाट बाहिर आयो। यो अवस्था किन आयो?
धन्यवाद खगेन्द्रजी, फेरि पनि यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा मेरा विचारहरू अभिव्यक्त गर्ने अवसर दिनुभएको छ। तपाईँको युनिटलाई धन्यवाद दिन चाहन्छु। समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपालको दोस्रो ठुलो महान चाड दीपावलीको अवसरमा पुनः हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। 21 गते सर्वदलीय बैठक बस्यो, त्यहाँबाट एउटा निष्कर्ष निस्क्यो कि व्यवस्थामाथि हामीले ल्याएको परिवर्तनमाथि खतरा मडारिरहँदैछ र यसका लागि हामी सबै एकजुट हुनुपर्छ। म अलिकता क्रिटिकल हुन चाहन्छु यो विषयमा। आज राज्य सत्तामा को बसिरहेको छ? मेरो पार्टी नेपाली कङ्ग्रेस पनि बसिरहेको छ, म जहाँ सम्बद्ध छु। नेतृत्व यद्यपि माओवादीले गरेको छ। समग्रमा भन्ने हो भने अहिलेको गठबन्धन यो अलायन्समा गभर्मेन्ट फर्मेसन भएको छ। तर म अलिकता क्रिटिकल हुन चाहन्छु यो विषयमा। आफू चाहिँ प्रश्न गर्ने ठाउँमा बसेका छैनन्, अहिले हामी चाहिँ जवाब दिने ठाउँमा बसेका छौँ, समाधान दिने ठाउँमा बसेका छौँ।
समाधानको पाटोमा हुनुपर्छ।
अहिले चाहिँ जनतालाई यहाँ चाहिँ तपाईँको यो कार्यक्रम भयो अथवा यस सरकारका विरुद्ध प्रदर्शन भयो अथवा फलानु युनिट फलानु डिभिजन यो यसरी चाहिँ सरकारका विरुद्ध खनियो भन्ने बेला होइन। अहिले हामीले समग्र रूपमा देशको परिस्थितिलाई नियाल्दै देशमा के आवश्यकता छ त्यो आवश्यकतालाई हामीले केन्द्रबिन्दुमा राख्दै देश र जनताले खोजेको विषयवस्तु के छ त्यसलाई केन्द्रबिन्दुमा राखेर समाधान दिने ठाउँमा बसेका छौँ। त्यसैले यो खतरा कहाँबाट आइरहेको छ भनेर जनतालाई दिग्भ्रमित पार्ने कुरामा सरकार लाग्नुहुन्न। म अलिकता क्रिटिकल हुन चाहन्छु, मैले क्रिटिकल भएको छु। जवाब दिने ठाउँमा अहिले हामी बसेका छौँ भन्दै गर्दा हामीले प्रश्न गर्ने होइन। एउटा कुरा के हो भने परिवर्तनका लागि सबै नेपाली जनता यिनै जनता हुन्, यिनै जनताले नै साथ दिएर राजनीतिक दलहरूले परिवर्तन सफलतापूर्वक अवतरण गराउन सकेका हुन् र त्यो परिवर्तनको अहिले परिपाटीमा, परिवर्तनको यो व्यवस्थामा हामी चाहिँ अहिले नयाँ ढङ्गको राजनीतिक अभ्यास गरिरहेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र एकैपटक हामीले पाँच पाँचवटा उपलब्धिहरू प्राप्त गऱ्यौँ। सङ्घीयतामा पनि गयौँ, गणतन्त्र पनि उपलब्धि गऱ्यौँ, लोकतान्त्रिक गणतन्त्र भन्यौँ, त्यसै गरी मिश्रित निर्वाचन प्रणाली पनि गऱ्यौँ, समानुपातिक समावेशीको अवधारणा पनि ल्यायौँ। अनि एकैचोटि कुनै पनि देशमा यति धेरै परिवर्तन, धेरै एजेन्डाहरूमा हामीले परिवर्तन गर्न सक्ने सामर्थ्य यो नेपाली जनताको ताकतले हामीले ल्याएका हौँ। तर आज यिनै नेपाली जनताहरूले फेरि पनि प्रश्न कसलाई गरिरहेका छन्, हामीलाई गरिरहेका छन्। हामीले प्रश्नबाट भाग्ने होइन। चाहे नेपाली कङ्ग्रेस होस्, अझ नेपाली कङ्ग्रेस त अन्य राजनीतिक दलभन्दा बढी हामी जिम्मेवार भएका छौँ, हुनुपर्छ र गर्नुपर्छ। भर्खरै मात्रै भूकम्पको प्रसङ्ग पनि म जोडिहालौँ। सबैभन्दा पहिला राजनीतिक दलको तर्फबाट आर्थिक सहायता राज्यलाई दिनुपर्छ, भूकम्प पीडित सम्बन्धित जो जो छन् पहिचान गरेर त्यहाँ पुग्नुपर्छ भनेर नेपाली कङ्ग्रेसले निर्णय गरेर 50 लाख रुपियाँ उपलब्ध गरायो। हाम्रो पार्टीले निर्णय गर्यो महामन्त्री द्वयको नेतृत्वमा सम्बन्धित ठाउँमा गएर उद्धार र राहतको सन्दर्भमा जोडिएर काम गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ निर्णय पनि गऱ्यौँ र तदनुरूप काम पनि गरेर भर्खरै मात्र हिजो 11 बुँदे प्रस्तावसहित महामन्त्री द्वयले प्रधानमन्त्रीलाई पेश गर्नुभएको छ। यो यो ठाउँमा यसरी सुधार गर्नुपर्नेछ, यो यो ठाउँमा उद्धारको कार्यलाई अगाडि बढाउनुपर्नेछ, यो यो ठाउँमा राहतको प्याकेज ल्याउनुपर्छ लगायतका विषयहरू। त्यसकारण नै नेपाली कङ्ग्रेस त अझ भाग्नुपर्ने काहीँ पनि नेपाली कङ्ग्रेसले यो गुन्जाइस, यो व्यवस्थाप्रति अथवा प्रश्न आयो भनेर गुन्जाइस गर्ने होइन। हामीले समाधान दिनुपर्छ। 62-63को समाधान पनि नेपाली कङ्ग्रेसको नेतृत्वमै भएको हो। 46 सालको परिवर्तनको नेतृत्व पनि नेपाली कङ्ग्रेसले गरेको हो। त्यति मात्र होइन, संविधान सभाको सफल दोस्रो निर्वाचन पनि नेपाली कङ्ग्रेसले गरेको। संविधान जस्तो 7 दशक लामो सङ्घर्ष पश्चात हामीले प्राप्त गरेको विषयवस्तु जे छ, हामी हाम्रो अधिकार हामी स्वयं जनताले लेख्न पाउनुपर्छ, जनताका प्रतिनिधिहरूले लेख्न पाउनुपर्छ भन्ने त्यो अभियानसहितको नेतृत्व पनि नेपाली कङ्ग्रेसले गरेको, संविधानको कार्यान्वयनको पनि नेपाली कङ्ग्रेसले नेतृत्व गरिसकेपछि फेरि पनि यदि यो व्यवस्थामाथि खतरा आउँछ भनेर कसैले प्रश्न गर्छ भने त्यो प्रश्न सिधा सिधा नेपाली कङ्ग्रेसको काँधमा आउँछ। त्यसैले माओवादीलाई पनि यो व्यवस्थाभित्र यो व्यवस्थाको जिम्मेवारीपन भएर एउटा राजनीतिक दलको रूपमा नेपाली कङ्ग्रेसले राख्ने जिम्मा लिनुपर्छ र अन्य यो ओलीहरू जस्तो नेकपा एमाले जस्ता भड्काउवादी सङ्घ के अरे पार्टीहरूलाई पनि यही व्यवस्थाभित्र कसरी चाहिँ अकोमोडेट गरेर लानुपर्छ भन्ने विषयमा नेपाली कङ्ग्रेस जिम्मेवार बन्नुपर्छ। त्यसैले अहिले चाहिँ हामी जवाब दिने हो। त्यो प्रश्नहरू आउँछन्, जनताले नै प्रश्न गर्ने हो हामीलाई, सरकारलाई, राजनीतिक दललाई, किनभने हामीले त्यो प्रश्नहरू बोकेर आएका छौँ नि त। हिजो चुनावमा जाँदै गर्दा तमाम बाचा दिएर आएका छौँ, तमाम प्रश्नहरू, जनताका प्रश्नहरूको समाधान दिन्छौँ हामी। सरकारमा बसेर होस्, सत्तामा बसेर होस्, सदनमा रहेर होस्, तत्त जिम्मेवारीमा रहेर तपाईँहरूका समस्याको समाधान दिन्छौँ भनेर आइसके पश्चात सम्पूर्ण रूपमा अब हामी समाधान दिने ठाउँमा छौँ। त्यसैले हामी समाधान दिनका लागि तयार हुनुपर्छ, जवाब दिनका लागि तयार हुनुपर्छ, न कि दिग्भ्रमित पार्ने खालका प्रश्नहरू तेर्साएर जनताहरूलाई चाहिँ दिग्भ्रमित पार्नुहुन्न भन्ने मेरो चाहिँ अलिक क्रिटिकल यसको जवाफ हुन्छ।
तपाईँले यो संवाद गर्दै गर्दाखेरि तर यो संवाद सर्वदलीय बैठकमा हुन सकेन। हामीमाथि प्रश्न उठ्दैछ, जसले उठाएको त्यसको विरुद्धमा हामी लड्नुपर्छ भन्नु खोजेको के त?
अब नेपाल सधैँभरि नेपाल हामी चाहिँ एउटा कुरा यो कुरा मैले चाहिँ के हो भने जहिले पनि अलिकता फरक दृष्टिकोणका सहित प्रस्तुत हुने गरेको छु।
सडक आन्दोलन गर्नुपर्छ।
नेपाललाई सधैँभरि यो ल्याबोरेटरी बनाउने छुट कुनै पनि व्यक्ति, कुनै पनि नेता, कुनै पनि राजनीतिक दल, कुनै पनि विशेषलाई छैन। सधैँभरि हामीले के गरेका छौँ, एउटा व्यवस्था प्र्याक्टिस गरेका छौँ, फेरि अर्को व्यवस्थाका लागि हतारिएर फेरि निर्णय गरेर फेरि त्यतातिर जम्प गरेका छौँ, फेरि एकपटक फेरि होइन यो व्यवस्था पनि अब टिक्दैन। एउटा कुरा के हो भने अहिलेको हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेपछि अहिले हामी झन्डै झन्डै 16औं वर्षमा हामी चाहिँ प्रवेश गरेका छौँ, पुरा भइसकेर 17औंमा प्रवेश गरेका छौँ।
16 वर्ष त पुरा भइसक्यो।
सङ्घीय लोकतान्त्रिक कुनै पनि राजनीतिक अभ्यासमा परिवर्तनको ट्रान्सफर्मेसन पिरियड हेर्नुहुन्छ भने अन्तर्राष्ट्रिय प्र्याक्टिस रिसर्च शोधहरूले के देखाउँछ भने 15 देखि 20 वर्ष चाहिँ ट्रान्जिसन फेज हुन्छ भन्छ।
हामी पनि अहिले ट्रान्जिसन फेजमै छौँ। यद्यपि हामीले दुईवटा संविधान के अरे यो संविधानको कार्यान्वयनको पाटोलाई यसलाई चाहिँ हामीले जनस्तरसम्म पुर्याउँदै गर्दा एउटा आकार दिनका लागि हामीले दुई दुईवटा निर्वाचन गऱ्यौँ, एउटा व्यवस्थालाई प्र्याक्टिस गरिरहेका छौँ, दुई दुईवटा स्थानीय तहको निर्वाचनसहित हामीले चाहिँ एउटा प्र्याक्टिस गरिरहेका छौँ। अनि ऐन बनाउने कुराहरू भइरहेको छ।
त्यसो प्रयोगशालामै छ अहिले नेपाल, तपाईँले अघि जोड्नु भएको छ प्रयोगशालामै छ नि त,
नानी म एकछिन आइहालेँ, म आइहालेँ कृपया। अहिले त्यही 15 देखि 20 वर्ष ट्रान्जिसन हुन्छ, ट्रान्जिसन फेज हुन्छ।
ट्रान्जिटमा छ अहिले, प्रयोगशालामा छ अहिले।
त्यसैले हामी यो ट्रान्जिसनको बेला राजनीतिक दलहरूले संयमता अपनाएर संयमतापूर्वक हरेक यो व्यवस्थाले परिवर्तन त्यत्तिकै आएको छैन नि त। 19 दिन जनआन्दोलन भएको छ, के अरे तपाईँको चाहिँ 10 वर्ष जनयुद्धमा कष्टकर जीवनमा नेपालीहरू समग्र रूपमा हामी चाहिँ जियौँ बाँच्यौँ होइन। त्यस्तो चाहिँ एकदमै कहाली लाग्दो अवस्थाबाट अहिले मुलुकले बल्ल बल्ल शान्ति प्रक्रियामा रूपान्तरण नेपाली कङ्ग्रेसको नेतृत्वमा भएर संविधान प्राप्त गरिसके पश्चात अहिले चाहिँ कार्यान्वयनको पक्षमा हामी हुँदै गर्दा हामीले आत्तिने होइन, राजनीतिक दलको कुनै पनि नेतृत्वलाई आत्तिने छुट छैन र नेपाललाई फेरि पनि प्रयोगशाला बनाउनुपर्छ भन्ने यदि मनोगत दशा कसैले पाल्छ भने त्यो चाहिँ दुर्भाग्यभन्दा अरू केही हुन सक्दैन। त्यसैले मेरो भनाइ के हो भने नेपाल चाहिँ बारम्बार कुनै पनि व्यवस्था आउने र जानका लागि प्रयोगको थलो बन्नु हुँदैन। अब चाहिँ विशुद्ध हामीसँग दुईटा टार्गेट हुनुपर्छ। एउटा टार्गेट समृद्ध नेपाललाई कसरी समृद्ध बनाउने भन्नेतर्फ नै हाम्रो मूल रूपमा हाम्रो ध्येय सामूहिक रूपमा एउटा राजनीतिक दल अथवा सत्तामा रहेको दलले मात्र होइन, प्रतिपक्षको ठाउँबाट पनि प्रतिपक्षमा रहेका दलहरूले पनि, ब्युरोक्रेसीमा रहेका तमाम चाहिँ अधिकारीहरूले पनि, त्यसपछि तत्त जिम्मेवारीमा रहेका अन्य निकायहरूले पनि मुलुक बनाउने त एउटा व्यक्ति एउटा राजनीतिक दलको मात्रै होइन नि त, सबै जनताको पनि त्यत्तिकै भूमिका रहनुपर्छ, प्राइभेट सेक्टरको पनि त्यत्तिकै भूमिका रहनुपर्छ, पब्लिक प्राइभेट ओनरसिपको पनि त्यत्तिकै रहनुपर्छ, पार्टनरसिपको पनि त्यत्तिकै रहनुपर्छ होइन, ओनरसिप लिने कुराहरूमा। त्यसैले यो बेला हामीसँग दुईवटा कुरा, स्टेबिलिटी खोजेको छ मुलुकले, सधैँभरि यो चाहिँ ट्रान्जिसन हुने त्यसपछि एकदम फ्रेजल हुने नेपाललाई छुट छैन। अब स्टेबिलिटी खोजेको छ, स्टेबिलिटीको स्थायित्वका लागि हामी सबै जिम्मेवार बन्नुपर्छ, खास गरिकन अझ बढी जिम्मेवारी काङ्ग्रेस बन्नै पर्छ, राजनीतिक दल मूल रूपमा प्रमुख राजनीतिक दलहरू बन्नुपर्छ भन्ने कुरा नै म यहाँ राख्न चाहन्छु।
काङ्ग्रेस हुनुपर्छ। एउटा संवाद तपाईँले जोड्दै गर्दाखेरि, यो संवाद जोड्दै गर्दाखेरि तपाईँले देश ट्रान्जिसन फेजमा छ, सङ्क्रमणकालीन अवस्था छ भन्दै गर्दाखेरि यो 16-17 वर्षको फेजमा हामी हुँदाखेरि यति समय पार गर्दाखेरि, तर त्यही पिरियडमा त्यही समयमा एउटै व्यक्ति पटक पटक मन्त्री भएका छन्, कुनै व्यक्ति त 7 देखि 8 पटक मन्त्री बनेका छन्। ती व्यक्तिको जीवनशैली आमूल परिवर्तन भएको छ। ती व्यक्ति विभिन्न काण्डहरूमा पनि मुछेका छन्, सुनकाण्डदेखि लगायत ओम्नी काण्ड हुँदाहुँदै धेरै काण्डहरूमा जोडेका छन्। उहाँहरूको अहिले धेरै ठाउँमा लगानी पनि छ, राज्यका धेरै सोर्सहरूमा लगानी पनि छ। भनेपछि उहाँहरूको जीवनमा चाहिँ नि न सङ्क्रमणकालीन अवस्था आउनुपर्ने, न कुनै कठिनाइ अवस्था आउनुपर्ने, हरेकको जीवनमा मारामार राम्रै राम्रो चाहिँ सम्भावना चाहिँ हुनुपर्ने। अनि देश भन्दाखेरि चाहिँ सधैँ चाहिँ सङ्क्रमणकालीन चाहिँ दोष दिनुपर्ने मिल्छ कि मिल्दैन तपाईँहरूलाई?
मिल्दैन, यो मिल्दै मिल्दैन,
हेरौँ न हरेक नेताहरूको हेरौँ न, चाहे वर्तमान पनि भनौँ, शान्ति सम्झौता पछि आएका व्यक्तिहरूको लाइफ स्टाइल हेरौँ न सबैको।
यो विडम्बनाको कुरा हो।
नेपाली काङ्ग्रेसका नेताहरू कैयौँ चाहिँ नि रातारात धनी भएका छन् यो बिचमा।
खगेन्द्रजी, म एउटा कुरा तपाईँलाई भनिहालौँ, एउटा जनताको आँखाबाट, जनताको लेन्सबाट यो कुरालाई हेर्दै गर्दा निश्चय पनि एकदमै
त्यही भएर प्रयोगशाला हो कि अब प्रयोगशाला मात्र होइन, देश माथि दोहन हुँदैछ भन्ने कुरा पनि त आउँछ होला नि त।
धमिलो। म जवाब दिइहाल्नु, मैले भनिहालेँ, म आज तपाईँको प्रश्नको पहिल्यै खण्डबाट म क्रिटिकली आज प्रस्तुत हुन गइरहेको छु।
अब
क्रिटिकल किन आवश्यक छ भने यथार्थपरक कुरा त्यति बेला मात्रै आउँछ जतिखेर हामीले त्यसलाई सूक्ष्म ढङ्गले एकदम तपाईँको विदाउट बायस्ड हामीले यदि प्रस्तुत हुन खोज्यौँ भने आउँछ। यो प्रश्न पनि त मैले भने नि त एउटा लेम्यानको तर्फबाट एउटा चाहिँ कुनै राजनीतिक चस्मा नलगाइकन एउटा सामान्य नेपाली नागरिक भएर हेर्दै गर्दा निश्चय पनि कहाली लाग्दो अवस्था छ। व्यवस्था एउटा व्यक्तिका लागि आउने, एउटा राजनीतिक दलको कुनै तत्त जिम्मेवारीमा रहेको व्यक्तिका लागि मात्रै आउने अथवा नेपालको ब्युरोक्रेसीमा रहेको तत्त व्यक्तिहरूका लागि मात्रै आउने हो भने जनताले बारम्बार उहाँहरूले आह्वान गर्नुभएको, राजनीतिक दलले आह्वान गर्नुभएको आन्दोलनमा समाहित हुनुपर्ने त कारण छैन नि त। त्यहाँ त एउटा सपना जोडिएको हुन्छ नि। आन्दोलन भनेको केवल चाहिँ ढुङ्गा माटोसँग लड्ने र ढुङ्गा मुढा गर्ने र प्रहरीसँग चाहिँ दमनमा खेप्नुपर्ने र राज्यसँग लड्नुपर्ने भन्ने विषय मात्र, व्यवस्थासँग लड्नुपर्ने भन्ने मात्र होइन। त्यहाँ एउटा सपना जोडिएको छ। हरेक आन्दोलनमा एउटा सपना हुन्छ।
ठिक छ, 62-63को सपनाको कुनै सुरुवात कहीँनिर भएको छ?
एउटा सपना के हुन्छ जनताको?
ल प्रश्न पारिदिनु न, कहाँनिर भएको छ?
केही यस्तो छ, यस मैले भनिहालेँ, हामी जुन अपेक्षा अपेक्षा गरेर हामीले जुन आन्दोलन गऱ्यौँ, व्यवस्थाका लागि हामीले लड्यौँ, यो व्यवस्था ल्याउनका लागि हामीले जसरी लड्ने कोसिस गऱ्यौँ र जुन ढङ्गबाट यसबाट मैले जुन सपना थियो त्यो सपना जुन ढङ्गबाट रूपान्तरित हुन सक्नु पर्थ्यो त्यहाँ चाहिँ चुकिरहेका छौँ। बारम्बार मैले हरेक तपाईँको मलाई लाग्छ तपाईँ र म निरन्तर हामी यस्ता राजनीतिक विषयहरूमा संवाद गरिरहन्छौँ तपाईँको यो प्रसिद्ध टेलिभिजन मार्फत। हरेक पटक मेरो विषय एउटै कुरा छ, पिपलको एसपिरेसन अनुसार राजनीतिक दल र व्यवस्थाले काम गर्न सकेको छैन। त्यसैले राजनीतिक दलका नेताहरू अहिले संयुक्त रूपमा बसेर खतरा आयो भन्ने छुट पनि छैन, किनभने त्यो त जिम्मा लगेर आएका हो नि त, हामी जिम्मा लगेर आएका हो नि त। यसको त्यही त मैले भनिरहेको छु नि त, मैले भन्दैछु त, त्यही भएर हामीले जिम्मा लिएर आएका हो नि त।
त्यो त प्रश्न यहाँ उठ्नु पर्थ्यो, हामी माथि किन प्रश्न उठ्यो, हामीले खोज्नु पर्थ्यो भन्थ्यो,
जिम्मा के लिएर आएका हौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र रूपी जहाजलाई हामी सफल रूपले जनताको बिचमा अवतरण गराउँछौँ।
जनताको हितमा पुर्याउँछौँ।
जनताका अपेक्षा, मर्महरू, भावनाहरू सबै कुरा समेटेर ती तमाम एसपिरेसनहरूलाई हामी पुरा गर्छौँ भनेर जिम्मा लगेर 239 वर्ष 239 वर्ष लामो राजतन्त्रलाई फ्याँकेको होइन, फ्याँकेका हो नि त।
तर यो गणतन्त्र जनताको लागि होइन, नेताको लागि रहेछ भन्ने कुरा प्रश्न भयो। अब
र जनता सारा गाउँ गाउँ सहर सहरबाट उठेर यो व्यवस्था हाम्रा लागि हो, यो अब बन्ने व्यवस्था हाम्रो व्यवस्था हो भनेर चाहिँ त्यसरी उत्साहित भएर होमिएका हुन् नि त, होइन। 19 दिन जनआन्दोलन 20-21 जना त्यत्तिकै आफ्नो ज्यान प्राण आहुति दिन भनेको सानो कुरा थिएन नि त। 10 वर्ष जनयुद्ध पनि एउटा ठुलो नेपालको इतिहासमा एउटा ठुलो परिवर्तनको सम्भाग भएर त्यत्रो 17,000 नेपालीहरू चाहिँ बिनाहक अनाहक मर्नु परेको अवस्था हो नि त। किनभने हामी चाहिँ अब व्यवस्था आउँदै गर्दा त्यो व्यवस्था हाम्रा लागि हुन्छ। हाम्रा एसपिरेसन, सानो सूक्ष्म सूक्ष्म एसपिरेसनहरूलाई, ती एसपिरेसनहरूलाई यो राज्यले हेर्छ, राज्यले पुरा गर्छ। तर आज हेर्नुहोस् त विडम्बना, कस्तो विडम्बना छ। एउटा सामान्य गरिब मान्छे स्वास्थ्य उपचार राम्रोसँग गर्न नपाएर मर्नु परेको छ दिन दहाडे। एउटा सामान्य गरिब मान्छेले राम्रोसँग खान पाइरहेको छैन कर्णालीमा। आज पनि तपाईँको यो बडो दुःखद घटना घटेको छ, भर्खरै मात्रै यत्रो ठुलो अर्थक्वेक आएको छ त्यहाँ, होइन। तपाईँको चाहिँ जीवनशैली नै एकदमै धराशायी भइरहेको अवस्था छ। यद्यपि त्योभन्दा पहिलाको पनि कर्णालीको अवस्था हेर्नुहुन्छ भने हप्ताको एक दिन हरेक नागरिक भोकै बस्नुपर्ने बाध्यता थियो। सिटामोल र तपाईँको सामान्य झाडा पखालाको उपचार नपाएर कैयन नेपाली नागरिकहरू मरिरहेको भन्ने अवस्थामा हाम्रो स्वास्थ्य प्रणाली अहिले यस्तो छ। अनि भनिरहेका छौँ हामी अहिले गणतन्त्रमाथि दोष लगाएर, आन्दोलनमा आएका व्यक्तिहरूमाथि दोष लगाएर, परिवर्तन खोज्नेहरू, परिवर्तनलाई स्वीकार नगर्ने पक्षहरूलाई दोष लगाएर भाग्ने छुट फेरि पनि म भन्छु, I want to be very critical on this position कि यो प्रपोजिसन दिएर अब नेताहरूलाई भाग्ने छुट छैन, समाधान खोज्नुहोस्। म प्रश्न गर्न चाहन्छु यहीँबाट, म एउटा नेपाली कङ्ग्रेसको जिम्मेवार एउटा चाहिँ महाधिवेशन प्रतिनिधि पनि हुँ। 70 सालको के अरे भर्खरै मात्र भएको निर्वाचनमा समानुपातिक तर्फ उम्मेदवार पनि भएको एउटा जिम्मेवार व्यक्ति हो। त्यसैले म प्रश्न गर्छु, जिम्मेवारीपूर्वक प्रश्न गर्छु कि अब चाहिँ राजनीतिक दललाई यस्तो बिना तपाईँको चाहिँ अन्टर सन्टर कुरा गरेर जनताको एसपिरेसनलाई ध्यानमा नराखेर अन्य अन्य कुरामा के अरे तपाईँको इम्प्लोइ हुन छुट छैन। त्यसैले प्रश्न गर्छु, सरकारलाई गम्भीर बन्नुहोस्, जिम्मेवार बन्नुहोस्। नेपाली कङ्ग्रेसले अझ बढी जिम्मेवारी बन्नुपर्छ। जिम्मेवारीका साथ यो सरकार सञ्चालनको विषयदेखि लगेर पिपलको एसपिरेसनलाई मिट गर्नका लागि आफू चाहिँ बडो दृढपूर्वक, पार्टी केका लागि हो, जनताका लागि होइन, राजनीति केका लागि, देशका लागि होइन भन्ने हो भने त्यो परिकल्पनालाई सिद्ध गर्नका लागि सबै एक ठाउँ उभिन जरुरी छ।
होइन, यो पाटोमा हामीले धेरै संवाद गरेका छौँ, थोरै यो पाटो पनि जोडिहाल्छौँ, फेरि चाहिँ हामी यही सन्दर्भमा जान्छौँ। अहिले सदन आकाशमै बस्नु पर्थ्यो र सदनमा चाहिने भूकम्पले थिलथिलो बनाएको जाजरकोट, सल्यान, पश्चिम रुकुम मात्र होइन, भूबनाको हिसाबले धेरै ठाउँ चाहिँ प्रभावित हुन सक्छन्। अझै पनि सम्भावना, ठुल्ठुला सम्भावना छन् भूकम्प आउने भन्ने विज्ञहरूले भनिसकेका छन्। यो बारेमा संवाद गरिनु पर्थ्यो। त्योभन्दा सर्वप्रथम चाहिँ नि यो तीनवटा जिल्लाको लागि हामी कसरी अगाडि बढ्नुपर्छ भने चाहिँ बहस हुनुपर्थ्यो संसदमा।
तपाईँले होइन, अब यस्तो छ,
यो बारेमा आजसम्म बहस भएन, तर हरेक सांसदहरू चाहिँ नि जाजरकोट पुगेका छन्, हरेक नेताहरू त्यहाँ पुगेका छन्।
म तपाईँको यो प्रश्नलाई अलिक फरक ढङ्गले हेर्छु। अहिले बहस गर्ने बेला होइन, अहिले संसद बसिरहनु पर्ने बेला होइन, अहिले प्रम्प्टली एक्सन के लिने भन्ने विषयमा हामी चाहिँ सरकारलाई त्यसरी दबाब दिने, केन्द्रित गराउने विषय हो। त्यसैले सांसदहरू पुगिराख्नु भएको छ, नेपाली कङ्ग्रेसका जिम्मेवार नानी एकछिन पर्खनुहोस् न, जिम्मेवार नेताहरू पुगिराख्नु भएको छ, जिम्मेवार त्यति मात्र होइन, विभिन्न सेक्टर हेर्नु त अहिले पब्लिक सेक्टरमा काम गर्ने मान्छेहरूदेखि प्राइभेट सेक्टरमा काम गर्ने मान्छेहरू निश्चय पनि आवश्यकता छ उद्धारको कार्यमा।
सांसद काम ढुङ्गा बोक्ने काम हो, त्यो आवश्यकता होइन, त्यो आवश्यकता थियो। अब तपाईँलाई प्रश्न पार्छु, तपाईँलाई म पहिला
एकछिन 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 अहिले चाहिँ भनेको यो त प्रम्प्ट एक्सन लाग्ने बेला उद्धारको कार्यमा कसरी समाहित हुनुपर्छ, मलम लगाउने कुरामा चाहिँ समाहित कसरी हुनुपर्छ भन्ने विषय अहिले हो। अहिले चाहिँ सदनमा अथवा बाहिर कुनै चाहिँ मञ्चमा बसेर सरी छ नानी उद्धारै भएको छ, मतलब भएको छैन।
त्यहाँ उद्धार भइरहेछ कि राजनीति भइरहेछ प्रश्न पार्दैन नि तपाईँ। राजनीति भएको छैन। रुकुम जानु जाजरकोट जानुपर्ने गाडी चाहिँ रातारात हाइज्याक भएर चाहिँ नि पश्चिम रुकुम पुग्छ।
अनि त्यो विषयमा हेर्नुहोस्, अब कान्तिपुर जस्तो मिडिया ग्रुपले लेखेको रहेछ।
राजनीति होइन यो, त्यत्तिकै लेख्छ।
म तपाईँलाई भनिहालौँ, अस्ति मात्र एउटा संवाद आएको छ वर्तमान सरी हाम्रो के नानी म आइहालेँ, पूर्व मन्त्री हाम्रो जनार्दन शर्माज्यूले गर्नुभयो भनेर कान्तिपुरले लेखेको छ।
अरू ठाउँमा पनि भएको छ, त्यो मात्रै होइन, धेरै ठाउँमा भएको छ अहिले राजनीति। विगतलाई पनि हेर्नु त, आज मात्रै होइन, उहाँको विगत हेरौँ न,
कृपया म एकछिन यो जवाब त दिइहालौँ। अनि उहाँले चाहिँ स्पष्ट पार्नु भएको छ के के कारणले त्यो कुरा लेखियो, कुन कुन विषयहरूलाई चाहिँ त्यसमा प्रासङ्गिक बनाएर लेखियो भन्ने विषय उहाँले स्पष्ट पारिसक्नु भएको छ। त्यसर्थ म त्यतातर्फ जान चाहँदिनँ, त्यतातर्फ जान चाहँदिनँ।
त्यो हामी धेरै संवाद पनि गर्न चाहँदैनौँ।
तर अहिले यो बेला त तीनवटा मात्रै जिल्ला रोएको छैन नि त, मन भावना त हाम्रो पनि रोएको छ नि त। त्यसैले त हाम्रा साथीहरू नेपाल विद्यार्थी सङ्घमा रहेका साथीहरू जानुभएको छ, तरुण दलका साथी त्यत्रो राहत सङ्कलन गरेर जानुभएको छ, पार्टी स्वयंले त्यत्रो लागेको छ, विभिन्न राजनीतिक दलहरूलाई दबाब भयो नेपाली कङ्ग्रेसले सुरुवात गर्ने बित्तिकै।
तपाईँहरूलाई लाल लाग्नुपर्ने, म किन प्रश्न पारिदिन्छु, म प्रश्न पारिदिन्छु।
एकछिन एकछिन आइहालेँ। सरकारले पनि आफ्नो तर्फबाट द्रुत गतिका साथ स्वयं चाहिँ तपाईँको जिम्मेवारी ठाउँमा बस्नुभएका मन्त्रीज्यूहरू उप प्रधानमन्त्री सबै कुरा जानुभएको छ होइन, त्यस कारणले गर्दा पुर्याउँदैछ।
अब एमाले घोषणा गर्दैछ, लगिसक्यो, घोषणा गरिसक्यो, 1000 कार्यकर्ता त्यहाँ पुर्याउँदैछ स्वयंसेवक।
अनि नेपाली कङ्ग्रेसले टहरा बनाउने भनेर महामन्त्री दोईको नेतृत्वमा कति टहरा बनाउने भनेर चाहिँ त्यो कार्यान्वयनमा गइसक्यो।
तपाईँहरूप्रति त आम जनताले हाँस्नुपर्छ पहिला, किनभने जुन देशमा ट्रेन्ड भएको, सक्षम भएको नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, जसलाई चाहिँ नि यहीँ थन्क्याएर आज देशभरि शान्ति छ, जसले चाहिँ नि हरेक ठाउँमा चाहिँ पुग्नुको लागि तुरन्तै पुग्न सक्छ, स्वस्थ छ, अब्बल छ अनि पारदर्शी छ, जसले राजनीति पनि गर्दैन, नितान्त जनताको लागि, राष्ट्रको लागि काम गर्छ, त्यो सेनालाई स्टकमा राखेर, त्यो सशस्त्र प्रहरीलाई स्टकमा राखेर होला परिचालन होला, 100-150 को सङ्ख्यामा परिचालन होला, देशभरि त्यो सेनालाई चाहिँ राखेर राजनीति गर्नको लागि तपाईँहरू तम्सिनुहुन्छ।
किन हजुर?
पहिलो विकल्प नेपाली सेना हो कि होइन, सशस्त्र प्रहरी हो कि होइन? किनकि भौतिक हिसाबले स्वस्थ हुन्छ, सम्भव छ।
यसरी हेरौँ, यसरी हेरौँ,
तपाईँका चाहिँ गगन थापा, विश्वप्रकाश शर्माले चाहिँ त्यो ठाउँमा गएर काम गर्न सक्नुहुन्छ, भिडमा हिँड्नु सक्नुहुन्छ?
यसरी यसरी हेरौँ, यसरी यसरी यसलाई यसलाई यसलाई
हो, ठिक छ, उहाँहरूको अपुग भएपछि यहाँ सुन्नु, म प्रश्न यदि उहाँहरूको अपुग भएको भए उहाँहरू पुग्नु भएन, हामी जानुपर्छ भन्ने एउटा पार्ट होला,
नानी यस्तो छ खगेन्द्रजी, यसलाई चाहिँ तपाईँले प्रश्न जसरी उठान गरिराख्नु भएको छ न, त्यो प्रश्नलाई स्वीकार्दै सुन्नुहोस् है एकछिन, त्यो प्रश्नलाई स्वीकार्दै अर्को पाटोबाट हेर्दै गर्दा दुई तिनवटा कुराहरू म जोड्न चाहन्छु।
यो सत्य होइन।
एउटा चाहिँ मानवीय पक्षमा, मानवीय रितबाट हेर्दै गर्दा हरेक नेपाली नागरिकको कर्तव्य त्यति बेला हुन आउँछ जति बेला एउटा नेपालीलाई दुखिरहेको छ। यो अहिले चाहिँ यसमा राजनीति घुसाउनु पर्ने, फलानुले गरेन भनेर प्रश्न तेर्साइरहनु पर्ने, अनि फलानु आइदिएको भयो भनेर प्रश्न तेर्साइरहनु त्यो राम्रो न।
घुसिरहेको छैन, तपाईँ हेर्नु न, घुसिरहेको छैन।
कृपया मलाई म त्यो तिनवटा कुरा मलाई जवाब दिनुहोस् भन्ने बेला होइन। त्यसैले यो बेला हरेक कोही एउटा चाहिँ जनकपुरको एउटा नागरिक आएर कर्णालीको जाजरकोटमा पुगेर त्यहाँ चाहिँ उसलाई चाहिँ उद्धारको कार्यमा सहभागी भएर उसले चाहिँ मनबाट स्वस्फूर्त स्वहृदय त्यसमा गएर काम गर्ने यो बेला हो भन्ने मलाई लाग्छ। तसर्थ एक युनिल्याटरली यसलाई कुनै एउटा दृष्टिकोणबाट मात्रै दृष्टिभावका साथ हेर्न थाल्यौँ भने त्यति न्यायसङ्गत हुँदैन भन्ने लाग्छ।
त्यसो भए तपाईँहरू किन सबलाई म प्रश्न पार्दिन्छु,
दोस्रो कुरा आइहाल्यौँ। निश्चय पनि यस्तो यो तपाईँको चाहिँ नानी रिलिफ सुन्नु न एकछिन, म आइहालेँ, कृपया म आइहालेँ।
लगभग 3 लाख तिनटै चाहिँ संस्थालाई हेर्ने हो भने सुरक्षाकर्मीका 3 लाखको हाराहारीमा छ हामीसँग।
एउटा चाहिँ हामीसँग यो के भन्छ भने आफ्टर डिजास्टर नेचुरल क्यालामिटिज भइसकेपछि त्यसलाई चाहिँ रिलिफमा उतार्नको लागि रिलिफलाई कसरी ल्याउन सकिन्छ, प्रम्प्ट एक्सनमा कसरी जान सकिन्छ भने ट्रेन्ड म्यान पावर आर्मीमा पनि छ, सशस्त्र प्रहरीमा छ, नेपाल प्रहरीमा पनि छ। तसर्थ त्यहाँ उपलब्ध भएका जनशक्तिहरूलाई इम्प्लोइ नगरेको पनि होइन, गरेको छ, तर त्यसलाई अझ बढोत्तर गतिमा गर्न सकेको भए अझ चाहिँ उद्धार म आइहालेँ, उद्धार र राहतमा हुन्थ्यो।
मैले तपाईँहरूलाई जोडिसकेँ, 50,000को सङ्ख्या पठाउन आज त्यो ठाउँमा, अनुशासित, बिना राजनीतिको, अब्बल, क्षमतावान नपठाउने पहिलो विकल्प यो होइन।
तर सँगै, तर सुन्नु न एकैछिन, तर सँगै तपाईँले भनेको कुरा छ, मैले तपाईँको प्रश्नलाई स्वीकार्दै अर्को पाटोबाट मैले तिनवटा कुरा भन्दैछु, कृपया मलाई सक्न दिनुहोस्। एउटा त मैले भनिसकेँ,
यो बाटो हामी धेरै संवाद गर्दैन, किन काङ्ग्रेस नेतालाई मैले सोधिसकेको छु यो बाटोमा।
नानी एउटा कुरा सुन न, पर्सेप्सन फरक फरक हुनसक्छ। तपाईँको प्रश्नको जवाब मेरो तिनवटा कोणबाट दिन चाहन्छु। एउटा चाहिँ मानवीय सेक्टरबाट हेरौँ, जुन कुरा मैले भनिसकेँ। दोस्रो कुरा मेसेजको कुरा छ, प्रधानमन्त्री किन जानुभयो, उप प्रधानमन्त्री अहिले पनि त्यहाँ किन हुनुहुन्छ, राष्ट्रपति स्वयं किन जानुभयो, त्यत्रो युरोपको त्यत्रो महत्त्वपूर्ण कार्यक्रम छोडेर किन त्यहाँ जानुभयो? त्यहाँ मलमपट्टि लाउनलाई मात्रै होइन त्यहाँ विषय अलिकता फराकिलो ढङ्गले सोच्ने हो भने इन्टरनेसनल कम्युनिटीलाई पनि अपिल गर्ने विषय छ। स्वयं प्रधानमन्त्री, राष्ट्रपति, जिम्मेवार राजनीतिक दलका शीर्षस्थ नेताहरू त्यहाँ पुग्दै गर्दा त्यसले इन्टरनेसनल एउटा मेसेज जान्छ कि नेपाल अर्थक्वेक प्रोन जोनमा सधैँभरि हिट भइरहँदा यसको विकल्पमा अन्तर्राष्ट्रिय सहायता कसरी ल्याउन सकिन्छ भन्ने कुराको पनि मेसेज त्यहाँ हिट हुन्छ। त्यो पनि एउटा दोस्रो कुरा।
तेस्रो कुरा, तपाईँले भनेको कुरालाई मैले फेरि पनि स्वीकार्दै, प्रश्नमा जसरी तपाईँले अभिव्यक्त गर्नुभएको छ त्यो कुरालाई स्वीकार्दै, तेस्रो कुरा के हो भने हामीले चाहिँ जस्तो लिडरसिप त्यहाँ उभिँदै गर्दा लिडरसिप उभिसकेपछि तत्त ठाउँमा रहेका अन्य मेकानिजम पार्टीभित्रको संयन्त्र हुनसक्छ, पिपलहरूमा अझ त्यसले चाहिँ थप ऊर्जा प्राप्त गर्ने कुराहरूदेखि लगेर हुनसक्छ। त्यहाँ रहेका संयन्त्रहरू जुन सरकारी संयन्त्र छन्, प्रधानमन्त्री स्वयं जाँदै गर्दा त्यो त इन्स्टिट्युसन जाने हो नि त, एउटा व्यक्ति प्रचण्ड जाने होइन नि त। अथवा चाहिँ उप प्रधानमन्त्री पूर्णबहादुर खड्का जाँदै गर्दा उहाँ एउटा व्यक्ति जानुभएको होइन नि त, एउटा इन्स्टिट्युसन सिङ्गो तपाईँको चाहिँ एउटा मन्त्रालयको नेतृत्वको एउटा भाव बोकेर जानुभएको हो नि त। त्यसरी त्यहाँ तत्त मातहतमा रहेका अन्य इन्स्टिट्युसनलाई पनि त्यो दबाव हुन्छ कि उहाँको निगरानीमा कतै हामीले गल्ती गरेका छौँ कि भन्ने खालको गल्ती गर्न नपरोस् भन्ने सम्मका पनि सन्देश भनौँ। मैले तिनवटा कोडबाट मैले खालि तपाईँले जोड्न खोजेको विषय मात्रै
ठिक छ, तपाईँले यो संवाद गर्दै गर्दा हामी यसमा धेरै संवाद त गर्दैनौँ, म लास्ट प्रश्न यो पाटोमा गरिहालेँ तपाईँले। आज 9 दिन हुँदैछ, आज लगायत 9 दिन हुँदैछ, अझै पनि कैयौँ ठाउँमा चाहिँ नि तपाईँहरूले पठाएको तिरपाल र कम्बल पनि पुगेको छैन। त्यो म जोडिदिन्छु है, पहिला प्रश्न पार्दैछु। त्यो यो चिसो समय पर्याप्त त्यो होइन, त्यति भए पनि ठिकै छ मान्थ्यो होला, तर कैयौँ ठाउँमा चाहिँ त्यो पनि पुगेको छैन। हिजो मात्रै 2 जनाको ज्यान गयो चिसोको कारणले गर्दाखेरि, थप 2 जनाको ज्यान गयो। अहिले हेर्ने हो भने पार्टीका कार्यकर्तादेखि सांसददेखि नेतादेखि सबै व्यक्तिहरू पचासौँ हजार त्यहाँ छन्। यदि त्यो सङ्ख्या 3 जिल्लाको लागि चाहिँ धेरै पर्याप्त हो यदि काम गर्थे भने। यदि 10,000 पनि नेपाली सेना हुन्थ्यो भने आज घर घरमा चाहिँ हात हातमा चाहिँ सबैले राहत पाइसक्यो, किनकि त्यो अनुसारको चाहिँ ट्रेनिङ छ उसँग, त्योसँग क्षमता छ।
यस्तो छ।
तर जति म्यान पावर अहिले त्यहाँ पुगेको छ, तपाईँको हिसाबमा चाहिँ कुरा गर्ने हो भने हजारौँ नेपाली काङ्ग्रेसका कार्यकर्ता त्यहाँ पुगेका होलान्, त्यहीँ आन्तरिक पनि होलान्, तर काम किन भयो त्यसो भए?
तपाईँले भन्नुभयो यस्तो छ खगेन्द्रजी, अब एउटा कुरा के हो भने
9 दिनसम्म चाहिँ राहत पाउन सकेको छैन, चिसोमा चाहिँ कठिन रहेका छन्, चिसो बढ्दैछ, समस्या यहाँनिर हो नि त, किन काम गर्न सकेन त्यसो भए?
होइन यस्तो छ, यसलाई निश्चय पनि के हो भने काम गरिरहँदा केही कुराहरू चाहिँ समयमा नहुन सक्ला, तर काम गरेकै होइन भन्ने पाटोबाट फेरि हामीले उछाल्न खोज्यौँ भने एकछिन सुन्नु न, संवेदनाहीन हाम्रो संवाद हुन्छ भन्ने मलाई लाग्छ।
म भन्दैछु जति सङ्ख्या त्यहाँ छ त्यो सङ्ख्या पर्याप्त हो, धेरै सङ्ख्या हो त्यो।
काम नभएको होइन नि त, काम भइरहेको छ।
9 दिन भन्दैछु म फेरि पनि, सामान्य घटना हो यो, सामान्य समय हो।
होइन यस्तो छ, सुन्नु न, सामान्य समय पनि भने 72को भूकम्प पनि हामीले झेल्यौँ, तपाईँ हामी स्वयं काठ एकछिन
9 दिन भनेको 72मा धेरै जिल्ला प्रभावित भएका थिए, धेरै ठाउँ प्रभावित भएका थिए, यसमा त 3 जिल्ला मात्रै छन् बढी प्रभावित भएका।
म आइहालेँ, कृपया म आइहालेँ। 72को तपाईँ हामी स्वयं चाहिँ झेलेको, काठमाडौँमै झेलेका हौँ होइन। तपाईँको पानी माथिबाट आकाशबाट पानी बहिरहेको थियो, खुल्ला आकाश मुनि हामी त्रिपाल हालेर तै पनि बस्यौँ, झेल्यौँ। यो बेला मैले भन्न खोजेको विषय के हो भने हामीले यो बेला आफ्नो तर्फबाट अधिकतम प्रयास गर्ने हो। प्रयास गर्दा गर्दा कहिलेकाहीँ ठ्याक्कै त्यो ठाउँमा पुग्न समय लाग्ला होइन, कति किनभने कर्णाली आफै पनि तपाईँको बाटोघाटोका दृष्टिकोणले, ट्रान्सपोर्टेसनका दृष्टिकोणले पनि अलिकता कठिनाइ भएको ठाउँ छ, काठमाडौँ जस्तो लोल्यान्ड होइन, हो त्यस्तो होइन,
हो, त्यो कठिन ठाउँमा आर्मी जान सक्छ, सशस्त्र प्रहरी जान सक्छ, हिँडेर जान सक्छ, रातारात पुग्न सक्छ।
खटाएको छ। सबै चाहिँ नेपाली लागिरहेका छन्। तत्कालीन अवस्थामा त्यहाँ रहेका सम्पूर्ण एकदम प्रम्प्टली काम गर्ने चाहिँ एक्सन टिमले पनि काम गरिरहेको छ।
त्यसो सशस्त्र प्रहरी के को लागि त?
अनि त्यसपछि गएर तपाईँको चाहिँ हरेक पिपल त इन्गेज भएको छ, राज्यको संयन्त्र इन्गेज भएको छ, काम गरिरहेको छ। तर यसलाई अझ बढी व्यवस्थित ढङ्गले गर्नुपर्छ। तर यसलाई अझ फेरि पनि के हो भने जनताले प्रश्न गर्ने नहुने गरी, प्रश्न नआउने गरी आफ्नो त्यसलाई चाहिँ जिम्मेवारी सरकारले निर्वाह गर्नुपर्छ र गर्ने कुरामा काहीँ पनि एक पनि इन्च कतै पनि कन्जुसाई गर्नुहुन्न। सरकारप्रति यही म अनुरोध गर्दछु,
हामी यो पाटोमा धेरै सम्मान, हामी यति मात्रै अनुरोध हो कि चाँडोभन्दा चाँडो चाहिँ राहत पाओस् सबै प्रभावित।
पाउनुपर्छ। त्यो अहिले यो बेला यो त के हो भने मैले एउटा
तर एउटा इँटा थामेर चाहिँ टिकटकमा हाल्ने, भाइरल हुने यो काम गर्नु बन्द हुनुपर्छ।
सुन्नु न, पूर्वमा रहेको सन्खुवा सभाको एउटा व्यक्ति अहिले चाहिँ जाजरकोटमा सहयोग गर्न पुगेको छ। आफूले जे सक्छु, चाहे चाहिँ मैले चाहिँ बाँसको एउटा चाहिँ पत्ता काटेर हुन्छ कि अथवा चाहिँ इँटा बोकेर हुन्छ कि, एकछिन पर्ख्नु न, एकछिन पर्ख्नु न, जसरी हुन्छ उहाँहरू त्यसरी लाग्नु भएको छ।
तपाईँहरूले त एकद्वार प्रणाली बनाइदिनु भएको छ, अनि कहाँ त्यो सम्भव छ?
त्यस कारणले मैले भन्न खोजेको यो बेला संवेदनालाई केन्द्रबिन्दुमा राखेर त्यसको मर्मलाई बुझेर हरेक नेपाली नागरिक राज्य संयन्त्र अझ बढी जिम्मेवार भएर राजनीतिक दलहरू पनि त्यत्तिकै जिम्मेवार भएर आफूले चाहिँ त्यसरी कर्म गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो पाटोमा धेरै प्रश्न, म धेरै प्रश्न गर्न चाहँदैन, किनकि यो प्रश्न मैले गरिसकेँ, तपाईँसँग अर्कै संवाद गरौँ। अब संवाद अब जोडौँ फेरि चाहिँ नि, जुन अघि हामीले संवाद जोडिरहेका थियौँ, तपाईँले नै यो संवाद के जोड्नु भयो भने तपाईँले पनि जोडिदिइहालेँ।
कृपया
व्यवस्थामाथिको अघि तपाईँले पनि के प्रश्न पारिदिइहाल्नुभयो, यो प्रश्न उहाँहरूले खोज्नुपर्छ यसको जवाब भनेर भन्दै गर्दाखेरि यो प्रश्नको जवाब उहाँहरूले किन दिन सक्नु पर्ने त्यसो भए आम जनतालाई? उहाँले यति मात्रै भन्नुभएको छ, प्रश्न उठ्यो व्यवस्थामाथि। प्रश्न त स्वाभाविक कुरा होला, उठ्छ होला नि त, तर किन उठिरहेको छ भने किन खोज्न सकेनन् उहाँहरूले?
एउटा शिक्षकले क्लासमा पढाउँदै गर्दा विद्यार्थीबाट नबुझेको कुरा प्रश्न आउनुलाई प्रश्न उठ्यो भनेर चाहिँ त्यसलाई चाहिँ अनाहक रूपमा उछाल्न थाल्नुभयो भने त्यो अर्थ हुँदैन। शिक्षकको काम भनेको एउटा विद्यार्थीले प्रश्न गर्छ भने त्यो प्रश्नको जवाब दिने काम हो।
र उसलाई प्रश्न पार्ने काम हो। अहिले पनि सरकार त्यही ठाउँमा छ। सरकार, राजनीतिक दल, प्रमुख राजनीतिक दलहरू, साना राजनीतिक दल होइन, प्रमुख राजनीतिक दलहरू र साना राजनीतिक दलहरूलाई पनि मेरो एउटा अनुरोध छ, खालि चाहिँ तपाईँ चाहिँ यो लोकप्रियताको नाममा सरकारलाई गाली गरेर, विद्यमान राजनीतिक दलहरूलाई गाली गरेर मात्रै जनताको भोट अपिल गर्न सक्छु भन्ने एउटा त्यो मनोदशा पालेर बस्नुभएको छ, त्यसरी प्र्याक्टिसमा आउन थाल्नु भएको छ भने त्यो पनि गलत हो। र सरकारले पनि मैले सुरुबाट नै क्रिटिकल भइरहेको छु कि सरकारले जवाब दिने ठाउँबाट जवाब दिनुपर्छ। जवाब कसरी दिने? पिपलको एसपिरेसन बुझ्ने हो, प्रायोरिटी के हो फिक्स गर्नु, प्रायोरिटी सेट गर्नुपर्छ।
त्यसो यो अवस्था किन आयो? तपाईँ प्रश्न पार्दैन यो अवस्था किन आयो त?
प्रायोरिटी सेट गर्न नसके,
गणतन्त्र झन् बलियो हुनुपर्ने ठाउँमा झन् कमजोर किन हुँदैछ?
प्रायोरिटी सेट गर्न नसकेर, प्रायोरिटी सेट गर्न नसकेर, प्रायोरिटी के?
कमजोर किन हुँदैछ गणतन्त्र?
प्रायोरिटी भन्दै गर्दा पिपलको प्रायोरिटी फर्स्ट हो नि त, नेसनको प्रायोरिटी फर्स्ट हो नि त। यो दुइटै प्रायोरिटीलाई केन्द्रबिन्दुमा राखेर काम गर्नु पऱ्यो नि त। खालि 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 एउटा कुरा म तपाईँलाई एउटा कुरा म एकदम स्पष्ट ढङ्गले एउटा कुरा जोडिहालौँ।
80 सालको सुरुवातदेखि हेरौँ,
इलेक्सन, कुनै पनि इलेक्सनमा एउटा नेता पिपलमा जाँदै गर्दा उसले के भन्छ भने म फलानु ठाउँमा बाटो ल्याइदिन्छु, फलानु ठाउँमा यो ल्याइदिन्छु, तपाईँको घरमा घर बनाइदिन्छु, अथवा तपाईँको यहाँ खानेपानीको व्यवस्था गरिदिन्छु, उतातिर तटबन्धन निर्माण गरिदिन्छु, होइन, तिमीहरूको बाटो पिच हुन्छ, अर्को हुन्छ, या हुन्छ, अनेकन चाहिँ सपनाहरू बाँडेर चाहिँ ऊ निर्वाचन जितेर आउँछ र माथि आइसकेपछि उसले एउटा काम पनि गर्न सक्दैन। मैले दिने के हो भने म एउटा राजनीतिक दलको नेता भइसकेपछि यथार्थपरक कुरा भन्न सकिँदैन। हाम्रो देशको अवस्था यो छ। हामी चाहिँ कम्तीमा तपाईँको जनप्रतिनिधि भएर काम गर्ने सन्दर्भमा काम गर्ने अठोट गर्दै गर्दा यी कुरामा हामी प्रायोरिटी गर्न सक्छौँ। एक वर्षमा हामी कम्तीमा पनि यति कार्यक्रम गरौँ, दोस्रो वर्षको लाग्दै गर्दा यो कार्यक्रम गरौँ, 5 वर्षको खै त एक्सन प्लान खै त? एउटा जनप्रतिनिधिले 5 वर्षमा म एक वर्षमा यति टार्गेट मिट गर्छु भने जसरी एउटा मार्केटिङ अफिसरले मार्केट गरिरहँदा कुनै पनि सामानको प्रडक्टको यति यो महिनाभित्र म यति सामान बेचिसक्छु, यति बराबरको वर्थको सामान बेचिसक्छु भन्ने हुन्छ नि त। त्यसै गरी नेताले पनि अथवा नेतृत्वले पनि त्यो खालको एउटा दृष्टिकोणसहित स्पष्ट मार्गचित्रसहित जनताको बिचमा जानुपर्छ। झुटा आश्वासन दिएर चुनाव जितेर आउने, करोडौँ खर्च गरेर चाहिँ त्यही पैसा भोलि कसरी कमाउनु भने भ्रष्टाचारमा लिप्त हुने व्यवस्था, यो प्रश्न आइरहेको छ। यो प्रश्न फेरि जवाब पनि राजनीतिक दलले दिनुपर्छ, त्यसको नेतृत्व गर्ने तत्त व्यक्तिहरूले दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले प्रायोरिटी सेट गरौँ। प्रायोरिटी के हो? अहिले first and foremost priority भनेको अहिले जनताका एसपिरेसनलाई पुरा गर्नु। जनताको एसपिरेसन के हो? जनता महँगी बढिरहेको छ, कसरी नियन्त्रण गर्ने, what is the policy? अहिले चाहिँ अघिल्लो वर्ष 2022 र 23को तपाईँको डाटा आँकडा हेर्नुहुन्छ 7,75,000 युवाहरू खालि रोजगारीको लागि मात्र बाहिर गएको छ। 1 लाखभन्दा बढी युवाहरू चाहिँ पढाइका लागि मात्र बाहिर गएका छन्। यो मेडिकल स्टुडेन्टको मात्र हेर्ने हो भने करिब करिब 3 अरब रुपियाँ एक वर्षमा जाँदो रहेछ, होइन? त्यस कारण यी यावत विषयहरूलाई प्रायोरिटीमा राखेर के हो त फर्स्ट 1 2 3 त अर्डर वाइज होइन प्रायोरिटीमा राखेर हामीले चाहिँ त्यसप्रति काम गर्ने एकदम स्ट्रिक्ट मेकानिजमसहित काम गर्नुपर्छ। भ्रष्टाचार के का लागि गर्नु पर्यो? सरकारको पैसा खाने, सरकारको तलब खाने, गाडी सरकारको चढ्ने, अनि त्यही सरकारी पैसाले आफ्नो चाहिँ व्यवस्था भइरहेको छ, त्यसमाथि पनि अझ चाहिँ चोरमाथि चकार गर्नुपर्ने यस्तो परिस्थितिमा त्यस कारणले गर्दा के हो भने गणतन्त्र कमजोर भएको होइन, कमजोर पात्रले बनाउने हो, कसले नेतृत्व गरिरहेको छ उसले गर्ने हो।
त्यसो भए अब गणतन्त्र कमजोर भइसक्यो।
व्यवस्था त केही पनि खराब छैन नि। तपाईँको यो स्टुडियो अहिले हामी संवाद गरिरहेका छौँ, यो संवादलाई कुन पाटोमा लाने भन्ने त तपाईँ र ममा डिपेन्ड छ नि त। संवाद त आफैमा राम्रो विषय हो नि त कुनै पनि, तर यो संवादलाई कुन पाटोमा लाने भन्ने विषय त तपाईँ र म एउटा पात्रको रूपमा। संविधान हामीले लेख्यौँ, संविधानको अक्षरमा त जीवन छैन नि त, ऊ आफै हिँड्दैन नि त अक्षर त। तर संविधानलाई त्यो लेखेका अक्षरलाई कुन दिशातर्फ हिँडाउने भन्ने ऐन बनाउने जिम्मा त हाम्रो हो नि त, फेरि पिपलको हो नि त, ऱ्यासनल माइन्डको हो नि त, सांसदको हो नि त, जनप्रतिनिधिहरूको हो नि त। त्यस कारणले गर्दाखेरि व्यवस्था खतरामा पार्ने नपार्ने भनेको एउटा चाहिँ तपाईँको राम्रो how democracy dies भन्ने एउटा किताब छ, स्टेफन लेभिट्स्की र ड्यानियल जिब्लेटले लेखेको एउटा किताब छ। डेमोक्रेसी कसरी मर्छ, हामीले प्राप्त गरेको उपलब्धि कसरी त्यो चाहिँ खतरामा जान्छ भन्दै गर्दा जनताले चयन गरेर पठाएको प्रतिनिधि कालान्तरमा त्यो डेमोक्रेटिक एक्सर्साइजमा बसिरहँदा आफू चाहिँ रिडन्डेन्सी बढाउँदै गर्दा त्यसबाट हुने खतरा त्यही नेतृत्वबाट हुन्छ भनेर भनेको छ। त्यो रिसर्चबाट फाइन्डिङ गरेको कुरा छ। त्यति मात्र नभएर why nation fails भन्ने किताब छ एउटा, त्यो why nation फेलमा पनि एउटा ड्यारन एकोमले र एकजना अर्को राइटर छन्, उनले पनि त्यहाँ प्रष्ट रूपमा के भने किन देश फेल भइरहेछ भन्ने विषयमा उनले लेखेका छन्, किन फेल हुन्छ भन्ने लेखेका छन्। नेतृत्वमा बसेको व्यक्ति, नेतृत्व कुनै पनि जस्तो इन्स्टिट्युसनको हेडमा बसेको व्यक्ति, सरकारको नेतृत्व गरिरहेको व्यक्तिले इन्स्टिट्युसनलाई सही ढङ्गले मेकानिजम उसको चाहिँ प्रयोगमा हुन ल्याउन नदिने, हुन नदिने प्रपञ्चमा काम गर्छ भने नेसन फेल हुन्छ।
प्रायोरिटी सेट गर्न सकेन भने नेसन फेल हुन्छ भन्ने विषय उहाँ त्यहाँबाट पनि निस्किन्छ निष्कर्ष। त्यस कारणले गर्दाखेरि हाम्रो जस्तो देश जहाँ फ्रेजल पोलिटिक्स भनेर बारम्बार प्रश्न आइरहेको छ, जहाँ फ्रेजलिटीमा हामी जहाँ उभिरहेका छौँ, एउटा लिडरसिप डिस्प्ले गर्ने भनेको त कति बेला हो भने जति बेला एकदम क्राइसिस हुन्छ देशमा, क्राइसिस म्यानेजमेन्ट गर्न सक्ने कौशलता राख्ने भनेको त नेतृत्वले हो नि त। त्यो बेला हिजो हेर्नुहोस् त सिङ्गापुरको इतिहास हेर्नुहोस् होइन, 1959देखि 1990सम्म जाँदै गर्दा 30 वर्षमा एउटा चाहिँ कोइलालाई उसले हिरामा परिणत गरेको भनेर त्यो भाष्य निर्माण जसरी भएको छ ली क्वान युले, त्यो क्राइसिसको बेला लिडरसिप डिस्प्ले गर्ने हो नि त। त्यसैले त त्यो सिङ्गापुरको मोडेल अहिले विभिन्न अन्य देशहरूले चाहिँ अनुसरण गरेर आफ्नो अनुसरण गरेर त्यो विकासको मोडेलहरू बनाइरहेका छन्।
खोजी गरिरहेका छन्,
त्यस कारणले गर्दाखेरि क्राइसिसको बेला लिडरसिप डिस्प्ले गर्ने हो, व्यक्तिगत स्वार्थभन्दा माथि राष्ट्रिय स्वार्थ हुन्छ भन्ने दिमागमा राख्ने हो र तदनुरूप काम गर्दै जाने हो र प्रायोरिटी सेट गर्ने हो, पिपल र नेसन फर्स्ट। हामी चाहिँ सर्भ गर्न आएको, यो देशलाई सेवा दिन गर्न आएको, या पैसा कमाउन भ्रष्टाचार गरेर अरबौँ लुट्न आएको होइन। यो देशमा सेवा गर्न आएका हौँ हामी, जनताको प्रतिनिधि भएर जनताको विश्वासलाई जित्न आएको, विश्वासलाई हामी कार्यान्वयनमा रूपान्तरण गर्छौँ भनेर हामी नेतृत्वमा आएकौँ, राजनीतिमा आएका हौँ। त्यसरी यहाँ भ्रष्टाचार गर्न म अकुत सम्पत्ति कमाउला, काठमाडौँमा 10-12वटा घडेरी जोडौँला, घरौँ जोडौँला, विदेशमा पैसा पठाउँला, लगेर विभिन्न मुलुकहरूमा पैसा राखौँला भन्ने किसिमको त्यो ध्येय यदि कसैले राख्छ भने त्यो व्यक्तिलाई निस्तेज गर्नुपर्छ। कुनै पनि राजनीतिक दलबाट अब त्यस्ता व्यक्तिहरूलाई हामीले पलायन निस्तेज गर्नुपर्छ, अनि मात्र यो मुलुक बन्ने सम्भावनातर्फ अगाडि बढ्छ। र यी तमाम प्रश्नहरू जसरी खतरा मडारिरहेको छ नेपालको राजनीतिमा भन्ने प्रश्नहरू छन्, ती प्रश्नहरू पनि आफै निस्तेज हुँदै जानेछन्।
तर त्यो बाटोमा त कोही पनि हिँडेका छैनन् नि नेता।
हिँड्न जरुरी छ, हिँड्न जरुरी छ। हामी अर्को कुरा पनि भनिहालौँ, जस्तो पछिल्लो कुरामा राजनीतिमा पनि विभिन्न तह र तब्काबाट पनि के हुन्छ भने लिडरसिपलाई पनि हिप्नोटाइज गर्ने, लिडरसिपलाई पनि हिप्नोटाइज गर्ने र दोस्रो तेस्रो तहका नेताहरू पनि आफ्नो स्वार्थ पूर्तिका लागि उनीहरूले गरेका गल्ती कुराहरूलाई पनि अनदेखा गरेर त्यसलाई सपोर्ट गरिरहने हाम्रो परिपाटी विकास भएको हुनाले कता कता त्यो हौसला पनि नेतृत्वलाई प्रदान भइरहेको देखिन्छ।
80 सालको सुरुवात हेरौँ,
गलत गरिरहेको छ भने दाइ नेताज्यू अथवा चाहिँ सम्माननीयज्यू तपाईँले गलत गर्दै हुनुहुन्छ भन्ने आँट धेरै कम मान्छेमा मात्रै राजनीतिक परिदृश्यमा भएको देखिन्छ।
तर समय घर्किसक्यो।
समय घर्किसक्यो। त्यस कारणले मैले भनेको अब कुनै पनि व्यवस्था आउँदै गर्दा, ट्रान्सफर्मेसन हुँदै गर्दा, एक स्टेपबाट अर्को स्टेपमा जाँदै गर्दा नेपालको राजनीतिक परिवेश अन्तर्राष्ट्रिय प्र्याक्टिसले के देखाउँछ भने 15 देखि 20 वर्ष ट्रान्जिसन फेज हुन्छ। 20 वर्षभित्र पनि हामीले सङ्घीय लोकतान्त्रिक एकछिन म आइहालेँ, आयोस्
तपाईँ 15 वर्ष 16 वर्ष भन्दै हुन्छ, 46 सालपछिको कुरा गर्ने हो भने हामीले 35 वर्ष भइसक्यो, सामान्य समय हो यो।
म आइहालेँ, कृपया म सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गर्दैछु।
त्योभन्दा अगाडि पनि जाउँ न, हेरौँ न।
त्यो बेला होइन, बहुदलीय प्रजातन्त्रको कुरा गरेको छैन, म तपाईँलाई इक्जाम्पल मात्र दिन खोजिरहेको छु। यो अन्तर्राष्ट्रिय
तर यी पात्र त तिनै हुन्, पात्र कोही परिवर्तन भएको छैन, पात्र सेम सेम छन्।
प्र्याक्टिस के देखिन्छ भने 20 वर्षभित्र यदि त्यो व्यवस्थाले लय पक्रन सकेन, हामीले खोजेको विषयवस्तुमा त्यो अगाडि बढ्न सकेन भने त्यस व्यवस्थामाथि अनि बल्ल चाहिँ अनेकन कुराहरूबाट हामीले रिथिङ्क गर्नुपर्ने बेला हुन्छ। त्यसैले अझै पनि के धेरै कुरा बिग्रेको छ भन्दै गर्दा, तर सुधार्नका लागि पनि पर्याप्त समय हामीसँग छ।
तपाईँले के कुरा प्रश्न पारौँ भने,
एकछिन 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 म आइहालेँ। सुधार्नका लागि पनि केही समय हामीसँग छ। यो राइट टाइममा राइट पर्सन आएर राइट क्लिक गर्न सक्यौँ भने हामीले जुन निकासका साथ काम गर्नका लागि उद्धत भएर लागिरहेका छौँ त्यो कुरा प्राप्त गर्ने छ। अहिले पनि घर्केको छैन।
2046 सालको आन्दोलनपछि फेरि आन्दोलन कहिले भयो? 62-63मा भयो।
52 सालमा भयो, अलिक गलत ढङ्गले यसलाई नबुझौँ।
परिवर्तन हुने गरी नै 62मा भयो।
नानी त्यसको बीजारोपण 52 सालमा भयो। 10 वर्ष त मुलुकले कामै गर्न पाएन नि, युद्धमा मात्रै फस्यो नि।
त्यो म तपाईँलाई एउटा कुरा संवाद जोड्दैछु। 46 पछि 62मा भयो, त्यो झन्डै 18 वर्ष हो। फेरि हामी त्यही अवस्थामा पुगेका छौँ, 18 वर्षकै फेरिफेरमा पुग्दैछौँ।
त्यही मैले भन्दैछु तपाईँलाई, म
फेरि यहाँ संवाद आइसक्यो, तपाईँले सुन्नुभएको छ होला, सडकदेखि सदनसम्म चाहिँ बहस उठिसक्यो। अब मङ्सिरमा चाहिँ आँधीबेरी लाउनुपर्छ, आन्दोलन गर्नुपर्छ, यो सत्ताको विरुद्धमा हिँड्नुपर्छ, व्यवस्थाको विरुद्धमा उठ्नुपर्छ, संवाद सुरु भइसक्यो,
भन्दैछु तपाईँलाई खगेन्द्र, म भन्दैछु, त्यही त मैले भन्दैछु तपाईँले 20 वर्षभित्र लय पक्रन सकेन भने यसमा रिथिङ्क गर्नुपर्ने बेला हुन्छ। गणतन्त्रमा जनताले सुन्नुहोस्, सबभन्दा मुख्य कुरा जनताको एसपिरेसन हो।
त्यसको समय आइसक्यो।
जनताले चाह्यो 46 सालमा बहुदलीय चाहियो, पञ्चायती व्यवस्था ढाले। एउटा व्यक्ति सुन्नु एउटा राजनीतिक दलले मात्रै चाहेर हुँदैन नि त।
तर तपाईँहरू त जनताको विरुद्धमा पनि उठ्नु भएको छ नि, जनताको विरुद्धमा तपाईँहरू उठ्नु भएको छ।
राजनीतिक दलले कुनै पनि विषयवस्तुको नेतृत्वको उठान गर्ला, विषयवस्तुको उठान गर्ला र त्यसलाई गन्तव्यमा पुर्याउनका लागि, त्यसलाई चाहिँ एउटा एकदमै स्मुथ ढङ्गले त्यसलाई चाहिँ परिणाममुखी बनाउनका लागि जनता जबसम्म त्यो आन्दोलनसँग, त्यो अभियानसँग, त्यो नेतृत्वसँग जबसम्म जोडिँदैन, त्यो भावनासँग जबसम्म जोडिँदैन नि, तबसम्म हामीले निष्कर्ष प्राप्त गर्दैनौँ।
यो कुरा बुझेर राख्दा हुन्छ राजनीतिक दलका सम्पूर्ण नेतृत्वहरूले।
तर अहिलेको नेताहरू जनताको विरुद्धमा पनि छन्, न जनतालाई जनमत दिन चाहनु।
त्यही त म भन्दैछु, राजनीतिक दलका जनताको एसपिरेसनमाथि तुषारापात हुने गरी काम गर्ने कुरामा उद्धत भइरह्यो नेतृत्व भने यिनै जनताले यिनलाई विस्थापित गर्नेछन्। यो कुरा पनि बुझे हुन्छ स्पष्ट ढङ्गले, स्पष्ट ढङ्गले बुझे हुन्छ।
म एउटा सन्दर्भ जोडिहाल्छु,
स्पष्ट ढङ्गले के बुझे हुन्छ भने विस्थापित गर्नका लागि जनताहरू आउँछन् निश्चय पनि। जनता आज हेर्नुहोस् त, एउटा कृपया
त्यसपछि जवाब दिनु होला, म सन्दर्भ जोडिहाल्छु। माधवजीको संवाद सुन्दै गर्दाखेरि आजभोलि पूर्व राजाको चाहिँ आकर्षण बढ्दैछ भनेर उहाँलाई प्रश्न गर्दाखेरि उहाँले जवाब के दिनुभयो? त्यस्तो आकर्षण बढेको हो भने त्यसो भए चुनाव लडेर आउनुहोस् न भन्नुभयो। यदि जनताले कसैलाई राजा मान्न चाहन्छन्, श्री 5 मान्न चाहन्छन् भने त्यो अधिकार पनि त जनतालाई होला नि त। तपाईँहरूले भन्ने हो कसैले चुनाव लडेर आउनुहोस् भनेर भन्ने हो त।
त्यो आवाज सुन्नु न, जो राजा आउनुपर्छ भनेर 100 जना 1000 जनाको जनताले नारा लाउँदैमा यो सडकमा आन्दोलन गर्दैमा आउने पनि होइन।
यो गणतन्त्र पनि त जनताले ल्याएको नि त, हुनसक्छ, त्यो पनि हुनसक्छ, विकल्प जनताले खोज्न सक्छन् नि।
सुन्नु न, मैले अघि नै तपाईँले जवाब दिइसकेँ। जनताले चाह्यो भने यो व्यवस्थाको विकल्प के हो भन्ने कुराको पनि पहिचान गरेर मैले भने 20 वर्षमा ट्रान्जिसन फेज हुन्छ, तर त्यो त्यति धैर्यता नेपाली जनताले राख्छन् कि राख्दैनन् त्यो हेर्दै जाउँ, समयले बताउला। 20 वर्ष पछाडि पनि केही संयमता धैर्यता राखेनन् भने त जनताले विकल्प त खोज्न जानेकै छन् नि भने। तपाईँको 46 सालमा 48 सालमा हेर्नुहोस् त, नेपाली काङ्ग्रेसलाई पहिलो राजनीतिक दल बनाएर सदनमा पठायो, 51मा होइन तिमीले गलत गर्यौ, तिम्रो विकल्प नेकपा एमाले हो भनेर प्रस्तुत गरिदियो जनताले। होइन फेरि यो पनि भएन, फेरि नेपाली काङ्ग्रेस आउनुपर्छ भने 56मा विकल्प फेरि नेपाली काङ्ग्रेसलाई अगाडि सार्यो, जनताले सारेको हो नि त। एउटा पार्टीले म आउँछु भनेर एउटा कुनै पनि राजनीतिक दलले त म सम्पूर्ण रूपमा 165वटै सिट जितेर म आउँ भन्ने होला नि त, तर जनताले त दिँदैन त त्यो सुविधा। त्यस कारणले गर्दा जनताले जे चाहन्छ त्यो बन्छ, समय लाग्ला। जनता जब सडकमा आउँछ, जनता जब चाहिँ कुनै मुद्दा बोकेर दृढ सङ्कल्पित भएर कुनै पनि कुरामा लाग्छ, जनताले चाह्यो भने त्यो कुरा परिणाममुखी भएको छ। त्यो विगतको इतिहास हेरे हुन्छ र आज पनि हेरे हुन्छ र भोलि पनि त्यो हुन्छ निश्चय पनि।
अब यो 80 सालकै मात्र कुरा गरौँ, यसको सुरुवातदेखि नै हेरौँ गणतन्त्रको चाहिँ नि अहिले यो अवस्था हुँदै गर्दाखेरि कहिले जातीय द्वन्द्व भड्किने हुने एक खालको आभासको सङ्केत आयो, कहिले धर्मको चाहिँ नि संवाद चल्यो, कोशी प्रदेशले सङ्घीयताको विकल्प के हो, विकलाल रूप के हो भनेर पनि प्रश्न पारिदियो। अहिलेसम्म नै स्थिर हुन सकेको छैन, अझै पनि त्यहाँ अस्थिर नै छ। भनेपछि घटनाक्रम हेरेर भने त सङ्घीयता र यो व्यवस्था कमजोर अवस्थामा छैन अहिले,
खगेन्द्रजी, एउटा कुरा के हो भने हरेक मान्छेको सोचाइ फरक हुन्छ, हरेक समाजको सोचाइ फरक हुनसक्छ। आफ्नो सोचाइ कुनै पनि दृष्टि यो कपप्रति त्यहाँबाट हेर्दाखेरि तपाईँले मेरो यो ह्यान्डल देख्नुहुन्न, तर यता ह्यान्डल छ भन्ने कुरा मैले तपाईँले देखाउनुपर्छ होइन। त्यस कारणले हरेक व्यक्तिको आफ्नो पर्सेप्सन, कसैलाई राजा मन पर्ला, कसैलाई मन नपर्ला, कसैलाई प्रचण्ड मन पर्ला, कसैलाई मन नपर्न सक्छ, कसैलाई शेरबहादुर मन पर्ला, कसैलाई मन नपर्न सक्छ, केपी ओली मन पर्ला, मेरा बा हुन् भनेर हिँड्ने जमात पनि होला, होइन केपी ओली जस्तो तपाईँको चाहिँ उखाने टुक्काले देश चल्दैन भनेर कोही अर्को जमात पनि छ। सबैको आफ्नो पर्सेप्सन हुन्छ। तर सत्य कुरा के हो भने यी विभिन्न पर्सेप्सन आउँदै गर्दा सबै पर्सेप्सनहरूलाई एउटा डालोमा राख्दै गर्दा एउटा सत्य कुरा के हो भने मुलुकले जुन ध्येयका साथ 65-63को आन्दोलन पछाडि यो मुलुक नयाँ व्यवस्थामा प्रवेश गर्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अपेक्षा जुन ढङ्गबाट पुरा गर्न सक्नु पर्थ्यो हामी चुकेका छौँ। राजनीतिक दल चुकेको छ, हाम्रो नेतृत्व चुकेको छ। चुकिसके पछाडि जनताबाट आवाज आउनु स्वाभाविक हो, त्यो आवाज आत्मसात गर्नुपर्छ र सच्चिने प्रयासबाट अगाडि बढ्नुपर्छ।
त्यसो परिवर्तन हुन्छ। फेरि
परिवर्तन के परिवर्तन भनिराख्नु भएको छ तपाईँले?
तपाईँलाई एक दुईवटा घटना जोड्छु। पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा अहिले चाहिँ एक खालको लहर रोडमा छ अहिले।
मैले
म प्रश्न पारिदिइहाल्छु, तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, केही समय अगाडि चाहिँ जब पूर्व राजा ज्ञानेन्द्र शाह भक्तपुर पुग्नुभयो त्यो भिड थेगिन सक्नु थियो, त्यो कुनै बोलाएर पनि होइन, पूर्व घोषित पनि होइन, त्यो एउटा सन्दर्भ। अनि 7 गते टिकाको दिन प्राय नेपाली जनताहरू चाहिँ नि राजा कहाँ टिका लाउन गएका थिए, त्यो समाचार नै भन्यो। त्यत्तिकै समाचार भन्दैन, फेरि तपाईँले भन्नुहोला हावाहरूमा चाहिँ नि यो समाचार बाहिर आयो, राष्ट्रपति भवनमा चाहिँ नि खल्लो खल्लो टाइपको थियो।
होइन, यसरी पनि नभनौँ।
तपाईँहरूले स्वीकार्न सक्नुपर्छ। तपाईँहरू स्वीकार्ने भनेपछि तपाईँहरू कहाँनिर सच्चिन त तपाईँहरू
म एकदमै तपाईँलाई भन्दैछु, म आज तपाईँसँग यसरी संवाद गरिरहेको छु, खुलेर संवाद गरिरहेको छु, त्यही भएर क्रिटिकली प्रस्तुत भइरहेको छु।
खुल्नु पऱ्यो नि तपाईँहरूले।
म सरकारका कतिपय काम कमजोरीका विषयमा पनि प्रकट भएको छु एकदम प्रष्ट ढङ्गले।
त्यति मात्रै नभएर भर्खरै मात्र के भनिरहेको थिएँ भने योभन्दा जस्ट अगाडिको एकदम तपाईँ एडजस्टमेन्ट जवाफको अगाडि मैले के भनिरहेको थिएँ भने सरकारले 65-63को पछाडिको समयको कालखण्डमा जसरी काम गर्न सक्नु पर्थ्यो राजनीतिक दल तत्त निकायका सरकार लगायत अन्य अन्य निकायले गर्न सकेन भनेर भनिरहेको छु, स्वीकारिरहेको छु। सचेन भने यसको विकल्प जनताले दिने पनि छन् भनिरहेको छु। त्यस कारणले मैले भन्न खोजेको विषय के भने हजारजना सडकमा आउँदैमा त्यसलाई न्यारेसन बनाएर त्यसलाई न्यारेटिभ डेभलप गर्न खोज्यौँ भने त्यो कुरा एकछिन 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 त्यो कुरा सुन्नु न एकछिन कृपया, त्यो कुरा नै सबै कुरा होइन होइन।
तर यो महत्त्वपूर्ण कुरा हो नि त, घट्यो कि बढ्यो भन्ने कुरा महत्त्वपूर्ण होला नि त।
जुन ढङ्गबाट प्रस्तुत हुन खोजिरहेको छ एउटा चाहिँ मिडियाले पनि कतिपय कुराहरू के हुन्छ भने फर इक्जाम्पल अहिले त युट्युबहरू यत्र तत्र सर्वत्र हामीले देखिरहेका छौँ र सामान्यभन्दा सामान्य विषयलाई पनि ओहो के के न हो पुरा पहाडै खस्छ कि सामान्यभन्दा सामान्य एकछिन एकछिन मैले त्यो विषय मात्र भनिरहेको छु, मैले आम रूपमा एउटा जेनरलाइज गरिरहेको छु यो विषयलाई।
त्यो भक्तपुरको भिड सामान्य थियो, तपाईँ नै हेर्नु न एकछिन, तपाईँको नजरले हेर्नु न,
हामीले त्यसरी खण्डन गरिएका विषयवस्तुहरू पनि अहिले चाहिँ सामाजिक सञ्जाल मार्फत यत्र त्यत्र सर्वत्र फैलिएको देखिरहेको छ।
दुईवटा दृश्यहरू म थोरै भनिदिइहाल्छु।
त्यस कारणले एकछिन म आइहालेँ कृपया। राष्ट्रपतिका दसैँको दिन टीका लाउने सन्दर्भमा मान्छे थिएन भन्ने किसिमले प्रस्तुत हुन थाल्नुभयो भने त्यहाँ पनि होइन त्यहाँ पनि नै म भनिहालौँ कृपया, म स्वयं पनि त्यहाँ पुगेको थिएँ, त्यहाँ थुप्रो मान्छेहरू हुनुहुन्थ्यो, है।
फितल थियो भन्दैछु अहिले, फेरि पनि कमजोर थियो,
अनि जस्तो तपाईँले भक्तपुरको राजाको एउटा भ्रमणको विषय कोट्याउनु भयो, एउटा चाहिँ राजनीतिक दलले कुनै कार्यक्रम जस्तो फर इक्जाम्पल म धेरै पर राजनीतिक दलसम्म पनि जाँदैन, एउटा व्यक्तिसम्म जान्छु। र दुर्गा प्रसाईको कुरा गरौँ त हिजो मात्रै अस्ति मात्रै झापामा कार्यक्रम गर्नुभयो, त्यहाँ पनि त ठुलै जमात थियो, एउटा व्यक्ति हो नि त उहाँ त अहिले। त्यस कारणले गर्दाखेरि सुन्नु न कृपया सुन्नुहोस् न एकछिन।
जनताले उठाइसके यस्तो विरुद्धमा लड भनेर,
मैले भन्नु खोजेको विषय के भने एउटा चाहिँ व्यक्तिले गर्दै आह्वान गरिरहँदा पनि कुनै विषयमा त त्यस्तो कुनै त्यो क्याची लाग्छ भने मान्छेहरू जाने गर्छन् अथवा त्योसँग सम्बन्धित रहन्छ भने जाने होला। अथवा राजावादीहरू त्यहाँ भक्तपुरमा राजावादीहरू राजा आउनुपर्छ राजसंस्था आउनुपर्छ भन्ने खालका मानसिकता बोकेका मान्छेहरू मात्रै त थिए त।
तर सामान्य पपुलेसन थिएन नि, त्यो जनसङ्ख्या थिएन।
त्यो त छोडिदिनुहोस् न, त्यो तपाईँले कसरी फ्लोट गर्नुहुन्छ बाहिर, मिडियाले कसरी फ्लोट गर्छ भन्ने कुरामा पनि महत्त्वपूर्ण हुन्छ नि त। तपाईँले मेसेज के डेलिभर गरेर राख्नु भएको छ। अब जस्तै एउटा कृपया म आइहालेँ, एउटा राजा सडकमा आउँदैमा त्यहाँ राजावादीहरू वरिपरि हुँदै गर्दा अनि आम जनता, कर्णालीको जनता, रुकुमको जनताहरू आयो भन्ने कुरा हुन्छ त।
अब अन्त्यमा हामीसँग टाइम कम छ। त्यसो भए रामचन्द्र पौडेल त्यसरी निस्क्यो भने कोही आउँछ नि त? ल ल प्रश्न पार्दैन, अहिलेका राष्ट्रपति त्यसरी गयो भने भक्तपुरमा त्यो लबा लस्कर आउँछन् कोही?
राष्ट्रपति भएर नै सुन्नुहोस्, एउटा कुरा म तपाईँलाई घतलाग्दो कुरा जोडिहालेँ। भूकम्प गयो, राष्ट्रपति पुग्नुभयो, एकछिन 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 एकछिन, जनता सुन्नु न, जनतालाई दुख्यो, राष्ट्रपति मलम लाउनु पुग्नुभयो, राजा पुग्नुभयो,
तपाईँलाई फेरि भन्दैछु म, भक्तपुर त्यो पपुलारिटी उहाँले पाउनुहुन्छ? अहिले सामाजिक सञ्जाल राष्ट्रपतिलाई गालीको बर्सात छ, तपाईँले सुन्नु भएको छ होला नि।
राजा पुग्नुभयो, मलाई जवाब दिनुहोस् न, राजा पुग्नुभयो, राजा त्यहाँ पुग्नुभयो, जाजरकोट पुग्नुभयो। त्यस कारणले गर्दा यहीँबाट छुट्टिन्छ नि, जनताले जनप्रतिनिधि बनाएर राष्ट्रपति बनाए पर्यो।
अहिलेको राष्ट्रपतिको चाहिँ राम्रो प्रशंसा छ सामाजिक सञ्जाल लागि त हेर्नु भएको छ तपाईँले?
सामाजिक सञ्जालमा राम्रै छ नि, कहाँ देख्नु भएको छ नकारात्मक टिप्पणी?
अब
नकारात्मक टिप्पणी त देख्नु भने कारण
तपाईँले त हेर्नु भएको छ नि, राष्ट्रपति भवनलाई कति गाली आएको छ, राष्ट्रपतिलाई
होइन। यस्तो छ के अरे खगेनजी, सुन्नु न, त्रुटि भएकै छ, त्रुटि भएको कुरामा त राष्ट्रपति राम्रो हो भनेको छैन नि त।
एउटा अपराधीलाई छुट दियो तपाईँ भन्दै हुनुहुन्छ।
मैले के भनिरहेको छु, मैले चाहिँ राष्ट्रपति एउटा इन्स्टिट्युसनको रूपमा हेर्नु, जुन ढङ्गबाट काम गर्नुपर्ने कुनै पनि, मैले भने नि त जनताले विकल्प दिनु पर्यो, तर चाहिँ एउटा गलत गर्छ भने त गलत गर्नु पर्यो। एउटा अपराधीलाई छुट दिन्छ भने त्यो अपराधीलाई छुट दियो भने त यत्र तत्र सर्वत्र आएको सर्वोच्च निर्णय गरिसक्यो नि त।
अब उहाँको नैतिकता कहाँनिर बस्यो त? नैतिकता बच्या छ, नैतिकता रहेको छ अब।
फेरि अर्को कुरा जोडिहालेँ कृपया एकचोटि, राष्ट्रपतिको सन्दर्भलाई जोडेर हामीले अनावश्यक रूपमा यसरी चाहिँ बहस गर्न पनि आवश्यक छ जस्तो लाग्दैन, किनभने मन्त्री परिषदले त्यसलाई चाहिँ सिफारिस दिने हो।
त्यसो मन्त्री परिषद तपाईँहरूले चाहिँ के भन्नु सक्नुभयो?
राष्ट्रपति सुन्नु न, राष्ट्रपतिले मन्त्री परिषदले गरेको निर्णयलाई एकछिन
ल मन्त्री परिषदलाई भन्नु त्यसो भए तपाईँ यो कुरा प्रश्न हुनुहोस्, राष्ट्रपतिले कैयौँ व्यक्तिलाई फिर्ता गरेको छ त्यहाँबाट, त्यो लिस्टबाट फिर्ता गरेको छ, रिकल त्यसमा बचेका छन्,
सुन्नु न, कृपया मेरो कुरा सुनिदिनुहोस् न एकपल्ट। राष्ट्रपतिले एउटा एक्जिक्युटिभ बडीले ल्याएको सिफारिसलाई अनुमोदन गर्ने भन्दा अरू केही पनि हुँदैन।
कैयौँ व्यक्तिलाई फिर्ता गरेको छ त्यहाँबाट पनि, त्यो लिस्टबाट फिर्ता गरेको छ।
सुन्नु न, अनुमोदन गर्ने भन्दा अरू केही हुँदैन।
फेरि भन्दैछु तपाईँलाई, राष्ट्रपतिले त्यो लिस्टमा भएका कैयौँ व्यक्तिलाई रिजेक्ट गरेको छ।
त्यस कारणले गर्दाखेरि एउटा कुरा, राष्ट्रपति जस्तो संस्थालाई हामीले अनावश्यक रूपमा ड्र्याग गर्ने सुन एकछिन पर्खनु न,
यो अनावश्यक हो। राष्ट्रपति भवनको विरुद्धमा म प्रश्न पार्दिन्छु, राष्ट्रपति भवनको विरुद्धमा, सरकारको विरुद्धमा चाहिँ रिट परेको होइन, अनि बदर गरिदिएको होइन, न्यायालयले बदर गरिदिएको होइन,
एक्जिक्युटिभ बडी होइन, राष्ट्रपतिका विरुद्ध होइन, त्यो चाहिँ सरकारको निर्णयका विरुद्ध है, राष्ट्रपतिका विरुद्ध होइन।
रिट कसको विरुद्धमा परेको तपाईँले प्रश्न पार्नु?
तपाईँले ध्यान होइन, राष्ट्रपतिका विरुद्ध होइन, त्यो चाहिँ सरकारले गरेको निर्णयका विरुद्ध हो।
राष्ट्रपति भवनका विरुद्धमा रिट परेको थियो, त्यसो कारवाही किन गर्नु सक्नु भएन तपाईँ?
हामीले गर्ने हो,
अपराधीलाई चाहिँ नि छुटाउने महाअपराधी होइन,
अदालतले कारवाही गरेर पठाइसक्यो त। फेरि
त्यसो भए यसको रिगल मात्रै जवाब दियो, त्यसो भए अरू चाहिँ दोषी होइनन्।
रिगलको एउटा व्यक्ति विशेषमा नजाऊ, एउटा सुन्नु न खगेनजी,
संविधानमा लेखेको छैन, तपाईँ प्रश्न हुनुहोस्, जसले चाहिँ नि चोरी गर्छ, घुस दिने लिने दुइटै चाहिँ नि आरोपित हुन्।
यो देशमा
अब छु हाम्रो टाइम कम छ, छोटकरीमा निकास के छोटकरीमा
यो देशमा हामीले धेरै घटनाक्रमहरू हेरेका छौँ। यो देशमा धेरै घटनाक्रमहरू, कतिपय घटनाक्रमहरू तपाईँसँग प्रत्यक्ष रूपमा नजोडिएको होला, मसँग नजोडिएको होला, तर आम रूपमा एउटा डालोमा हेर्दै गर्दा लेम्यानको पाटोमा ठिक भएको छैन भनेर मैले बारम्बार भने व्यवस्थाले जुन ढङ्गबाट पक्रिन सक्नुपर्ने पक्रेको छैन।
ठिक भएको छैन। अब हामीसँग टाइम कम छ। हस् हस्,
अन्तिममा एउटै कुरा के हो भने राष्ट्र राष्ट्रियता बचाउने हाम्रो जिम्मा हो, हामी नेपालीकै जिम्मा हो, बाहिरको नागरिक आएर अन्य देशको नागरिक आएर गर्ने होइन।
हामीले नै गर्ने हो।
त्यसैले इमान्दार बनौँ, समयमा हामी चाहिँ यो विषय उठान गरौँ, समयमा इमान्दार भएर कर्म गरौँ र जनताको एसपिरेसनलाई पुरा गरौँ अनि राष्ट्र राज्य बस्छ।
हस् हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
धन्यवाद,
नमस्कार।
नमस्कार।
हस् दर्शकबिन, आजको संवाद सत्ताप्रति किन आकर्षण घट्दैछ भन्ने विषयमा थियो। यो पाटोमा चाहिँ गहन छलफल मात्र होइन, अवश्य नै हामी सुध्रिनुपर्छ, सच्चिनुपर्छ, पारदर्शी हुनुपर्छ, जनताको लागि काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम समारोह सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।